30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर कालीकोटका 19 वर्षीय बिजय शाही अहिले चर्चामा छन्। उनलाई तेज स्मरण शक्ति भएका विश्वका कीर्तिमानी मानिएको छ। उनी कालीकोटका स्थानीय युवा हुन्। उनले 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर विश्व रेकर्ड कायम गरेका हुन्। विश्व रेकर्ड कायम गरेपछि शाहीलाई अहिले अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। उनले एउटा निकै ठुलो किताब सरर हेर्छन्, त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्द उत्तिखेरै सुनाउन र लेखेर देखाउन सक्छन्। एक मिनेटमै 100 भन्दा बढी शब्द याद गर्न सक्ने उनको खुबीकै कारण विश्व रेकर्ड कायम गर्न सफल भएका छन्। शाहीले एक मिनेट अगाडि र पछाडिबाट 70 शब्द सम्झिएर भनेपछि भारतका सागर भुजीलाई पछि पारेका हुन्। यसभन्दा अगाडि स्मरण शक्तिको एउटा इभेन्ट्समा झापाका अर्पण शर्माले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका थिए। उनलाई समेत शाहीले उछिनेको अनलाइन समाचारमा उल्लेख गर्न थालिएको छ, तर शर्माको रेकर्ड तोडेको बारे पुष्टि हुन सकेको छैन। काठमाडौँको होटल अन्नपूर्णमा एक समारोहको आयोजना गरेर शाहीलाई प्रमाणपत्र प्रदान गरिएको छ। उनले च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको उपाधि पाएका छन्। उनी अहिले सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा देखिएका छन्। उनले यो अद्भुत कलाको प्रस्तुति धेरै युट्युब च्यानलहरूले दिएका छन्। दुर्गम गाउँमा जन्मेका शाहीले गाउँकै विद्यालयबाट प्रमाणपत्र तह पास गरेका छन्। स्मरण शक्तिमा समेत अनेकौं फरक प्रतिस्पर्धा हुने भएको हुँदा शाहीले पाएको कीर्तिमानी र अर्पण शर्माले पाएको कीर्तिमानी फरक हुन नसक्ने सम्भावना छ। उनले आफ्नो उद्देश्य भनेको नेपाली जनतालाई शिक्षित बनाउनु रहेको स्पष्ट पारेका छन्। उनले नेपालको शिक्षा रटन्ते भएको भन्दै आफूले प्रकृति र विज्ञानको नियम अनि मूल्य र मान्यताको बारेमा पढाइ गर्ने बताए। त्यस्तै खोज र अनुसन्धानलाई बढावा दिनुपर्ने उनले जनाए। 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर कालीकोटका 19 वर्षीय बिजय शाही अहिले चर्चामा छन्। उनलाई तेज स्मरण शक्ति भएका विश्वका कीर्तिमानी मानिएको छ। उनी कालीकोटका स्थानीय युवा हुन्। उनले 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर विश्व रेकर्ड कायम गरेका हुन्। विश्व रेकर्ड कायम गरेपछि शाहीलाई अहिले अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। उनले एउटा निकै ठुलो किताब सरर हेर्छन्, त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्द उत्तिखेरै सुनाउन र लेखेर देखाउन सक्छन्। एक मिनेटमै 100 भन्दा बढी शब्द याद गर्न सक्ने उनको खुबीकै कारण विश्व रेकर्ड कायम गर्न सफल भएका छन्। शाहीले एक मिनेट अगाडि र पछाडिबाट 70 शब्द सम्झिएर भनेपछि भारतका सागर भुजीलाई पछि पारेका हुन्। यसभन्दा अगाडि स्मरण शक्तिको एउटा इभेन्ट्समा झापाका अर्पण शर्माले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका थिए। उनलाई समेत शाहीले उछिनेको अनलाइन समाचारमा उल्लेख गर्न थालिएको छ, तर शर्माको रेकर्ड तोडेको बारे पुष्टि हुन सकेको छैन। काठमाडौँको होटल अन्नपूर्णमा एक समारोहको आयोजना गरेर शाहीलाई प्रमाणपत्र प्रदान गरिएको छ। उनले च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको उपाधि पाएका छन्। उनी अहिले सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा देखिएका छन्। उनले यो अद्भुत कलाको प्रस्तुति धेरै युट्युब च्यानलहरूले दिएका छन्। दुर्गम गाउँमा जन्मेका शाहीले गाउँकै विद्यालयबाट प्रमाणपत्र तह पास गरेका छन्। स्मरण शक्तिमा समेत अनेकौं फरक प्रतिस्पर्धा हुने भएको हुँदा शाहीले पाएको कीर्तिमानी र अर्पण शर्माले पाएको कीर्तिमानी फरक हुन नसक्ने सम्भावना छ। उनले आफ्नो उद्देश्य भनेको नेपाली जनतालाई शिक्षित बनाउनु रहेको स्पष्ट पारेका छन्। उनले नेपालको शिक्षा रटन्ते भएको भन्दै आफूले प्रकृति र विज्ञानको नियम अनि मूल्य र मान्यताको बारेमा पढाइ गर्ने बताए। त्यस्तै खोज र अनुसन्धानलाई बढावा दिनुपर्ने उनले जनाए। 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर कालीकोटका 19 वर्षीय बिजय शाही अहिले चर्चामा छन्। उनलाई तेज स्मरण शक्ति भएका विश्वका कीर्तिमानी मानिएको छ। उनी कालीकोटका स्थानीय युवा हुन्। उनले 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर विश्व रेकर्ड कायम गरेका हुन्। विश्व रेकर्ड कायम गरेपछि शाहीलाई अहिले अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। उनले एउटा निकै ठुलो किताब सरर हेर्छन्, त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्द उत्तिखेरै सुनाउन र लेखेर देखाउन सक्छन्। एक मिनेटमै 100 भन्दा बढी शब्द याद गर्न सक्ने उनको खुबीकै कारण विश्व रेकर्ड कायम गर्न सफल भएका छन्। शाहीले एक मिनेट अगाडि र पछाडिबाट 70 शब्द सम्झिएर भनेपछि भारतका सागर भुजीलाई पछि पारेका हुन्। यसभन्दा अगाडि स्मरण शक्तिको एउटा इभेन्ट्समा झापाका अर्पण शर्माले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका थिए। उनलाई समेत शाहीले उछिनेको अनलाइन समाचारमा उल्लेख गर्न थालिएको छ, तर शर्माको रेकर्ड तोडेको बारे पुष्टि हुन सकेको छैन। काठमाडौँको होटल अन्नपूर्णमा एक समारोहको आयोजना गरेर शाहीलाई प्रमाणपत्र प्रदान गरिएको छ।
उनले च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको उपाधि पाएका छन्। उनी अहिले सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा देखिएका छन्। उनले यो अद्भुत कलाको प्रस्तुति धेरै युट्युब च्यानलहरूले दिएका छन्। दुर्गम गाउँमा जन्मेका शाहीले गाउँकै विद्यालयबाट प्रमाणपत्र तह पास गरेका छन्। स्मरण शक्तिमा समेत अनेकौं फरक प्रतिस्पर्धा हुने भएको हुँदा शाहीले पाएको कीर्तिमानी र अर्पण शर्माले पाएको कीर्तिमानी फरक हुन नसक्ने सम्भावना छ। उनले आफ्नो उद्देश्य भनेको नेपाली जनतालाई शिक्षित बनाउनु रहेको स्पष्ट पारेका छन्। उनले नेपालको शिक्षा रटन्ते भएको भन्दै आफूले प्रकृति र विज्ञानको नियम अनि मूल्य र मान्यताको बारेमा पढाइ गर्ने बताए। त्यस्तै खोज र अनुसन्धानलाई बढावा दिनुपर्ने उनले जनाए। 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर कालीकोटका 19 वर्षीय बिजय शाही अहिले चर्चामा छन्। उनलाई तेज स्मरण शक्ति भएका विश्वका कीर्तिमानी मानिएको छ। उनी कालीकोटका स्थानीय युवा हुन्। उनले 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर विश्व रेकर्ड कायम गरेका हुन्। विश्व रेकर्ड कायम गरेपछि शाहीलाई अहिले अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। उनले एउटा निकै ठुलो किताब सरर हेर्छन्, त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्द उत्तिखेरै सुनाउन र लेखेर देखाउन सक्छन्। एक मिनटमै 100 भन्दा बढी शब्द याद गर्न सक्ने उनको खुबीकै कारण विश्व रेकर्ड कायम गर्न सफल भएका छन्। शाहीले एक मिनट अगाडि र पछाडिबाट 70 शब्द सम्झिएर भनेपछि भारतका सागर भुजीलाई पछि पारेका हुन्। यसभन्दा अगाडि स्मरण शक्तिको एउटा इभेन्ट्समा झापाका अर्पण शर्माले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका थिए। उनलाई समेत शाहीले उछिनेको अनलाइन समाचारमा उल्लेख गर्न थालिएको छ, तर शर्माको रेकर्ड तोडेको बारे पुष्टि हुन सकेको छैन। काठमाडौँको होटल अन्नपूर्णमा एक समारोहको आयोजना गरेर शाहीलाई प्रमाणपत्र प्रदान गरिएको छ। उनले च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको उपाधि पाएका छन्। उनी अहिले सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा देखिएका छन्। उनले यो अद्भुत कलाको प्रस्तुति धेरै युट्युब च्यानलहरूले दिएका छन्। दुर्गम गाउँमा जन्मेका शाहीले गाउँकै विद्यालयबाट प्रमाणपत्र तह पास गरेका छन्। स्मरण शक्तिमा समेत अनेकौं फरक प्रतिस्पर्धा हुने भएको हुँदा शाहीले पाएको कीर्तिमानी र अर्पण शर्माले पाएको कीर्तिमानी फरक हुन नसक्ने सम्भावना छ। उनले आफ्नो उद्देश्य भनेको नेपाली जनतालाई शिक्षित बनाउनु रहेको स्पष्ट पारेका छन्। उनले नेपालको शिक्षा रटन्ते भएको भन्दै आफूले प्रकृति र विज्ञानको नियम अनि मूल्य र मान्यताको बारेमा पढाइ गर्ने बताए। त्यस्तै खोज र अनुसन्धानलाई बढावा दिनुपर्ने उनले जनाए। 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर कालीकोटका 19 वर्षीय बिजय शाही अहिले चर्चामा छन्। उनलाई तेज स्मरण शक्ति भएका विश्वका कीर्तिमानी मानिएको छ। उनी कालीकोटका स्थानीय युवा हुन्। उनले 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर विश्व रेकर्ड कायम गरेका हुन्। विश्व रेकर्ड कायम गरेपछि शाहीलाई अहिले अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। उनले एउटा निकै ठुलो किताब सरर हेर्छन्, त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्द उत्तिखेरै सुनाउन र लेखेर देखाउन सक्छन्। एक मिनटमै 100 भन्दा बढी शब्द याद गर्न सक्ने उनको खुबीकै कारण विश्व रेकर्ड कायम गर्न सफल भएका छन्। शाहीले एक मिनट अगाडि र पछाडिबाट 70 शब्द सम्झिएर भनेपछि भारतका सागर भुजीलाई पछि पारेका हुन्। यसभन्दा अगाडि स्मरण शक्तिको एउटा इभेन्ट्समा झापाका अर्पण शर्माले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका थिए। उनलाई समेत शाहीले उछिनेको अनलाइन समाचारमा उल्लेख गर्न थालिएको छ, तर शर्माको रेकर्ड तोडेको बारे पुष्टि हुन सकेको छैन। काठमाडौँको होटल अन्नपूर्णमा एक समारोहको आयोजना गरेर शाहीलाई प्रमाणपत्र प्रदान गरिएको छ। उनले च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको उपाधि पाएका छन्। उनी अहिले सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा देखिएका छन्। उनले यो अद्भुत कलाको प्रस्तुति धेरै युट्युब च्यानलहरूले दिएका छन्। दुर्गम गाउँमा जन्मेका शाहीले गाउँकै विद्यालयबाट प्रमाणपत्र तह पास गरेका छन्। स्मरण शक्तिमा समेत अनेकौं फरक प्रतिस्पर्धा हुने भएको हुँदा शाहीले पाएको कीर्तिमानी र अर्पण शर्माले पाएको कीर्तिमानी फरक हुन नसक्ने सम्भावना छ। उनले आफ्नो उद्देश्य भनेको नेपाली जनतालाई शिक्षित बनाउनु रहेको स्पष्ट पारेका छन्। उनले नेपालको शिक्षा रटन्ते भएको भन्दै आफूले प्रकृति र विज्ञानको नियम अनि मूल्य र मान्यताको बारेमा पढाइ गर्ने बताए। त्यस्तै खोज र अनुसन्धानलाई बढावा दिनुपर्ने उनले जनाए। 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर कालीकोटका 19 वर्षीय बिजय शाही अहिले चर्चामा छन्। उनलाई तेज स्मरण शक्ति भएका विश्वका कीर्तिमानी मानिएको छ। उनी कालीकोटका स्थानीय युवा हुन्। उनले 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर विश्व रेकर्ड कायम गरेका हुन्। विश्व रेकर्ड कायम गरेपछि शाहीलाई अहिले अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। उनले एउटा निकै ठुलो किताब सरर हेर्छन्, त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्द उत्तिखेरै सुनाउन र लेखेर देखाउन सक्छन्। एक मिनेटमै 100 भन्दा बढी शब्द याद गर्न सक्ने उनको खुबीकै कारण विश्व रेकर्ड कायम गर्न सफल भएका छन्। शाहीले एक मिनेट अगाडि र पछाडिबाट 70 शब्द सम्झिएर भनेपछि भारतका सागर भुजीलाई पछि पारेका हुन्। यसभन्दा अगाडि स्मरण शक्तिको एउटा इभेन्ट्समा झापाका अर्पण शर्माले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका थिए। उनलाई समेत शाहीले उछिनेको अनलाइन समाचारमा उल्लेख गर्न थालिएको छ। तर शर्माको रेकर्ड तोडेको बारे पुष्टि हुन सकेको छैन। काठमाडौँको होटल अन्नपूर्णमा एक समारोहको आयोजना गरेर शाहीलाई प्रमाणपत्र प्रदान गरिएको छ। उनले च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको उपाधि पाएका छन्। उनी अहिले सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा देखिएका छन्। उनले यो अद्भुत कलाको प्रस्तुति धेरै युट्युब च्यानलहरूले दिएका छन्। दुर्गम गाउँमा जन्मेका शाहीले गाउँकै विद्यालयबाट प्रमाणपत्र तह पास गरेका छन्। स्मरण शक्तिमा समेत अनेकौं फरक प्रतिस्पर्धा हुने भएको हुँदा शाहीले पाएको कीर्तिमानी र अर्पण शर्माले पाएको कीर्तिमानी फरक हुन नसक्ने सम्भावना छ। उनले आफ्नो उद्देश्य भनेको नेपाली जनतालाई शिक्षित बनाउनु रहेको स्पष्ट पारेका छन्। उनले नेपालको शिक्षा रटन्ते भएको भन्दै आफूले प्रकृति र विज्ञानको नियम अनि मूल्य र मान्यताको बारेमा पढाइ गर्ने बताए। त्यस्तै खोज र अनुसन्धानलाई बढावा दिनुपर्ने उनले जनाए।